हामी चाहिँ खेत हेर्न आएको। मेरो बुढाले चाहिँ उखु खाँदै हुनुहुन्छ उखु सिजनमा। मेरो छोराले चाहिँ भर्खर चिप्स खाएर उखु माग्दै हुनुहुन्छ।
उखु खाने रे के उखु।
उखु खाने रे उखु। यता मम्मीको अनुहार।
ए पप्पी पप्पी पप्पी
पप्पी पप्पी दिनु पर्यो रे पप्पी।
ए ल
ल उखु
नमस्कार, where are you? हामी चाहिँ
लिन, मलाई अप्ठ्यारो भयो।
बुढा र बुढी मिलेर टक्क खेतीपाती गर्दैछौँ। जहाँ हामीले खेती गरेको चाहिँ उखु ठ्याक्कै एक बिघा भन्नाले 20 कट्ठामा हामीले उखु रोपेको छौँ। जहाँ उखु रोपेर त काटैहरू सब काठा सब भइसक्यो। अब एक वर्षमा कतिमा नाफा हुन्छ, कति घाटा हुन्छ। नेपालमा बसेर एकसाथ बुढा र बुढी अनि त्यसपछि छोराछोरी र बुढाबुढी आमा बुवासँग साथमा बसेर टक्क लगाएर अर्ग्यानिक उखु सुखु खाएर होइन कसरी हुन्छ सँगै साथमा बसेर 4-5 लाख रुपियाँ वर्षको आम्दानी भयो भने हुन्छ के, किन गुलामी गर्न पर्ने? हाम्रो गाउँले अरू
नगर नि सर, सबै मकै भाँच्यो।
मजाले साथमा यस्तो हरियाली होइन, यस्तो हरियालीमा टक्क लाएर बसेर कोही कोही मान्छेहरू जान्छ विदेशमा, खाडी मुलुकमा हरियो देख्न पाएको छैन, सानो रुखमा देख्यो भने त्यसैमा फोटो खिचेका छन्। त्यो सब हटाउनको लागि म एउटा उदाहरण हुँ। किनकि मैले चाहिँ चारैतिर मकैहरू पनि रोपेको छु। एक बिघामा पुरै मकै छ भने एक बिघा चाहिँ मैले लिएर उखु कटाइ भइरहेको छ। अब त्यहाँबाट कति आम्दानी हुन्छ, कति घाटा हुन्छ हजुरहरूलाई भन्छु। तर घाटा चाहिँ केही पनि हुँदैन। खेतीपातीमा चाहिँ खट्न सक्यो भने एकदमै फाइदा हो होइन। भनौँ यसबाट मकै कति निस्क्यो अरे हाम्रो?
1 लाख।
1 लाखको हाम्रो यसबाट मकै, हाम्रो 1 लाखको मकै निस्केको थियो योभन्दा अगाडि। अनि त्यसपछि धान चाहिँ हाम्रो कति थियो एक वर्षभित्र हो? कति 85 मन है एक बिघा हो, 85 मन 1 लाखको मकै। अनि त्यसरी यताउता गर्दा ठ्याक्कै
25 हात छ नि।
1.5 लाख 2 लाखको त आम्दानी नै हुन्छ।
मकै भाँच्यो क्या, नगर नि त्यस्तो। मान्छे त अहिले आउँछ नि उता भैया।
आफै मालिक बन्ने हो, आफै धनी बन्ने हो, आफै मेहनत गर्ने हो। गुलामी नबस्नुहोस्, आफ्नै मेहनत, आफ्नै धरतीमा, आफ्नै भूमिमा मेहनत गर्नुहोस्, आफ्नै हरियालीमा मेहनत गर्नुहोस्। तर अरूको देशमा अरूको गुलामी गर्दै नहिँड्नुहोस्। तपाईँ किसानी हो भने गुलामी गर्ने काम नगर्नुहोस्। तपाईँ तरकारी गरेर पनि धनी हुन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ धनी। यही उखु मानौँ, सहरमा गयो भने यही उखु किनेर खाने रहर गर्छन्, तर हामी यो हिँड्दा हिँड्दै खाएर फ्यालेको हुन्छौँ, यताउता फ्यालेको हुन्छौँ। यो कसैले वास्ता गर्दैन हाम्रोतिर। यति यति मेहनत यति गरेको हुन्छ, तर सहरतिर यही हा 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 कता पाऊ कता कति ठाउँमा त पाउँदैन,
हेटौँडामा पनि पाउँदैन।
पाउँदैन।
हेटौँडा पनि त सहरै हो नि त है। ल जाउँ बुढो, अब भोक लाग्यो, उखु दिनु।
हामीले चाहिँ यो मकैबारी सबै हेरेर चट्ट लाएर फेरि घरतिर जाने प्लानमा छौँ। चट्ट लाएर घरमा गइसकेपछि त्यो लास्ट तपाईँले सहरमा किनेको उखु र आफैले उमारेको उखुमा धेरै फरक छ। यो उखु तपाईँको सहरमा खाएको उखु र यो उखु तपाईँले यति पनि फ्याल्न सक्नुहुन्न कि यति गुलियो हुन्छ, यति गुलियो हुन्छ, सायद चिनी नै चिनी हालेको, मह नै मह हालेको जस्तो गुलियो हुन्छ। तपाईँले सहरमा खाएको यति गुलियो भेट्नुहुन्न, म पनि खाएको छु तर त्यति गुलियो छैन। तर यो उखु यति पनि फ्याल्न यस्तो माया लाग्छ, यति गुलियो छ। ओहो।
भिडियो बन्द गर्नु। उठा उठा, आऊ ल, अब घर जाऊँ, आऊ।
मेरो छोरी चाहिँ बारीमा खेल्ने भनेर हेरे खेल्न आउनुभएको छ र हामी छोरीलाई खेलाउँदै भिडियो गर्दैछौँ। हेर्नु होला है साथीहरू।